नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। मौसम प्रणाली छिटो पूर्वी क्षेत्र सरेकाले पूर्वानुमान 4 घण्टा फरक देखिएको मौसमविदहरूको धारणा। वर्षा गराउने प्रणाली डीप डिप्रेसनमा भएकाले भारी वर्षा भनिएका स्थानमा अति भारी वर्षा भएको भनाई। संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतको ढोका ढकढक्याउने एमाले नेता महेश बर्तौलाको घोषणा। भ्रष्टाचार विरुद्धको जेनजी पुस्ताको आन्दोलनमा आफूको पूर्ण साथ रहने दृढता। चौधरी समूहद्वारा जेनजी आन्दोलनका प्रत्येक शहीद परिवारलाई सदस्यहरूलाई रोजगारी दिने घोषणा। सँगै उभिने, सँगै पुनर्निर्माण गर्ने र आशा, सहानुभूति तथा सम्मानसहित देशको उज्जवल भविष्य निर्माण गर्ने प्रतिबद्धता। र बाढी र पहिरोमा क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गरिने कोशी प्रदेश सरकारको घोषणा। इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त घोषणा गर्ने संघीय सरकारलाई सिफारिस गर्ने निर्णय।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। गत वर्ष झैं यस वर्ष पनि मनसुनको अन्त्यतिरको भारी वर्षाका कारण काठमाडौँ लगायत मधेस र कोशी प्रदेशमा ठूलो जनधनको क्षति भएको छ। मनसुन बाहिरिने समय लगातार 2 वर्ष एकै समय र एकै प्रकृतिको वर्षाका कारण ठूलो क्षति भएको छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर मदन सिग्देलले पानी पर्ने प्रणाली काठमाडौँबाट छिटो भूम भएका कारण प्रक्षेपण गर्ने भन्दा कम वर्षा भएको बताउनु भएको छ। यसैगरी इलाममा पनि विभागको पूर्वानुमान 3 घण्टाको फरक देखिएको उहाँको भनाइ छ। समाचार एजेन्सी NAN सँगको कुराकानीमा जलवायु विज्ञ डाक्टर सिग्देलले जल तथा मौसम विज्ञान विभागको 3 दिने मौसम पूर्वानुमान सटिक भए पनि 3 घण्टा अघि नै मौसम प्रणाली मध्य नेपालबाट पूर्वीतिर सरेको बताउनुभयो। मौसम प्रणालीको अनपेक्षित परिवर्तनले कहिले काहीँ पूर्वानुमान सही नहुने तथा केही तलमाथि पर्न सक्ने उहाँको भनाइ छ।
एटमोस्फियर वायुमण्डलको चाहिँ जुन तहमा चाहिँ हामी पानीको कुरा गर्छौँ, विशेष गरी ट्रोपोस्फियर, तल्लो खण्ड ट्रोपोस्फियर हो, त्यो ट्रोपोस्फियरको चाहिँ पनि माथिल्लो भाग चाहिँ जससँग चाहिँ हाम्रो तलको सर्फेसको जमिनको चाहिँ कनेक्सन भएको हुन्छ। अब त्यो चाहिँ त्यो लेभललाई चाहिँ मा चाहिँ अप्पर लेभल जेट सक्रिय भएको छ। अप्पर लेभल जेट भनेको चाहिँ 250 हेक्टापास्कल, 250 हेक्टापास्कल भनेको जमिनबाट करिब करिब 10 किलोमिटर माथि चाहिँ त्यो त्यहाँ चाहिँ हामीले त्यो अवस्थामा चाहिँ वेस्टर्ली सक्रिय भएको देख्छौँ।
मौसम तथा मौसमविद सिग्देलले 1.5 किलोमिटर माथिको हावाको तहमा सुक्खा र चिसो हावाको प्रभाव परेका कारण प्रणाली अपेक्षा भन्दा चाँडो पूर्वतिर सरेको बताउनुभयो। उहाँले मौसमी प्रणालीको निरन्तर निगरानी गरेर सूचनाहरू दिने कार्य भइरहे पनि शनिबार मध्यराति मात्रै प्रणाली पूर्व सरेको कारण समयमै सूचना सम्प्रेषण हुन नदेखिएको टिप्पणी गर्नुभएको छ। बार्मर मोइस्चर र कुल ड्राइभ्स एआर आपसमा ठोकिँदा प्रणाली छिट्टै सरेका कारण विभागको पूर्वानुमानमा थोरै समय फरक परेको र त्यसले विपद व्यवस्थाको तयारीमा समेत असर परेको उहाँको भनाइ छ।
लोवर लेभल जेट भन्छौँ हामी। लोवर लेभल जेट भनेको यो चाहिँ करिब करिब 1.5 किलोमिटर माथि, जमिनबाट 1.5 किलोमिटर माथि त्यसले चाहिँ जुन कुल र ड्राई एयर, चिसो तथा सुक्खा हावाले त्यसलाई चाहिँ पुस गरेको छ। त्यो पुस गरेको हुनाले त्यो चाहिँ सिस्टम चाहिँ चाँडै बाहिरियो। चाँडै बाहिरियो भनेको अर्थ पूर्वतिर सिफ्ट भयो। त्यस कारणले गर्दाखेरि त्यो सिफ्ट हुनाको कारणले गर्दाखेरि जुन अलिकति फोरकास्टिङमा केही चाहिँ अलिकति ल्याग टाइम भनौँ न 3-4 घन्टा चाहिँ अब बस्नुपर्ने चाहिँ सिस्टम चाहिँ 3-4 घन्टा अगावै पूर्वतिर सिफ्ट भएको छ। र अब हामीले पाएको जानकारी अनुसार करिब करिब 3 बजेतिर चाहिँ त्यहाँ भीषण पहिरो गएको, इलाममा चाहिँ भीषण पहिरो गएर हाताहाती भएको हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दाखेरि जुन यो फिजिकल मेकानिजम छ, यो फिजिकल मेकानिजमले पनि चाहिँ त्यहाँ रहिरहन अवरोध गर्यो सिस्टमलाई र त्यो चाहिँ पूर्वतिर सिफ्ट भएको चाहिँ हामीले ठानेका छौँ।
जलवायु विज्ञ डाक्टर सिग्देलले जल तथा मौसम विज्ञान विभागको रियल टाइम अनुगमन प्रणालीलाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले सरकारले उखु किसानलाई प्रोत्साहन रकम 75 रुपैयाँ दिने भनेर 70 रुपैयाँ दिने गरिएको पाइएको बताउनु भएको छ। बुधबार मन्त्रालयमा पत्रकारहरूसँगको छलफलमा मन्त्री परियारले प्रक्रिया र कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले किसानलाई प्रति क्विन्टल 75 रुपैयाँ अनुदान दिनुपर्ने 70 रुपैयाँ दिएको बताउँदै गत वर्ष यसमा पनि आधा कटौती गरेको बताउनुभयो। गत वर्ष 35 रुपैयाँ मात्रै प्रोत्साहन रकम भुक्तानी भएको उहाँले जानकारी दिनुभएको छ। के कारणले किसानको रकम कटौती भएको भन्ने बारेमा आफूलाई थाहा नभएको उहाँले बताउनुभयो। किसानले 70 रुपैयाँ नै अनुदान माग गरेकाले सरकारले सोही अनुसार भुक्तानी थाल्न प्रक्रिया थालेको उहाँले जानकारी दिनुभएको छ। उखु किसानको अनुदान भुक्तानीको लागि थप 80 करोड रुपैयाँ बराबरको दायित्व सरकारलाई थपिने उहाँको भनाइ छ। उहाँले दुग्ध विकास संस्थाले पनि ठूलो रकम किसानलाई भुक्तानी गर्न बाँकी रहेको बताउनु भएको छ। संस्थाले किसानलाई 53 करोड रुपैयाँ बुझाउन बाँकी रहेको जानकारी दिनुभएको छ। दशैं अगाडि 83 करोड भुक्तानी गर्न बाँकी रहेकोमा हाल 30 करोड भुक्तानी भएको बताउनु भएको छ। उहाँले किसानले आफूलाई दुधको पैसा कहिले तिर्नुहुन्छ भनेर म्यासेज गर्ने गरेको समेत बताउनु भएको छ। संस्थाले 4 महिनाभित्रमा दुधको सबै रकम भुक्तानी गर्ने उहाँको भनाइ छ।
53 करोड चाहिँ अहिले बुझाउनु पर्नेछ किसानहरूको। यहाँ मलाई बार बार यहाँ फोन र मेसेजहरू आइरहेको छ। अब तपाईँ अचम्म मान्नु होला, केही किसानहरूले चाहिँ अब कसले लेख्छ त्यो, अब आएको भोलिपल्ट भएको छैन, मेसेज के आउँछ, दुधको पैसा कहिले तिर्नुहुन्छ, राइट that exact line नै थियो, दुधको पैसा कहिले तिर्नुहुन्छ भन्छ। ए बाबा अलिकति धैर्य राख्नुहोस्, हामी त्यस सेक्टरमा छौँ र अहिले हामीले अर्थमन्त्रीजीसँग पनि कुरा गरेका छौँ, इभन प्रधानमन्त्रीसँग कुरा गरेका छौँ। यसलाई पनि सल्भ गर्ने हामी म्याक्सिमम् प्रयास गर्छौँ। अहिले भर्खर पनि मैले अघि नै भने 83 करोडबाट चाहिँ 30 करोड घटिसक्यो भनेपछि राम्रो ट्रेन्डमा गइरहेछ। हामी त्यहाँको म्यानेजमेन्टलाई पनि हेरेर प्लान बुझिरहेछौँ, कति महिनामा यसलाई चाहिँ तिर्न सकिन्छ बताउनुहोस् भनेपछि डाइरेक्सन त राम्रै दिइरहेछ अहिलेसम्म। अब कस्तो हुन्छ 2-3 महिनाभित्रमा हेरौँ, तर मैले बुझेअनुसार 2-3-4 महिनाभित्रमा यो रिपेमेन्ट हुन्छ होला भन्ने कुरा चाहिँ अहिले बुझिरहेको छु।
मन्त्री परियारले कृषि तथा पशु बीमा गर्ने किसानलाई तरकारी तथा फलफूलको उचित मूल्य दिने, चिया तथा कफी उत्पादनमा प्रोत्साहन गर्ने लगायतका कार्य मन्त्रालयको प्राथमिकतामा रहेको बताउनुभयो। एमालेका पोलिट ब्युरो सदस्य महेश बर्तौलाले आफूहरू संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने बताउनु भएको छ। बुधबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेता बस्नेतले संसद पुनर्स्थापनाको माग पार्टीले आधिकारिक ढंगले अघि बढाउने वा कानून व्यवसाय मार्फत अघि बढाउने भन्ने विषयमा पनि अन्तिम छलफल भइरहेको जानकारी दिनुभएको छ। उहाँले भ्रष्टाचार विरुद्धको जेनजी पुस्ताको आन्दोलनमा आफूको पूर्ण साथ रहने दृढता व्यक्त गर्नुभयो।
संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्थ्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ।
नेता बस्नेतले जेनजी पुस्ताको नाममा सरकारमा गएकाहरू पनि भ्रष्ट भए वा नभएको बारे पनि छानबिन गर्नुपर्ने माग गर्नुभयो। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफूलाई पक्राउ गरेर देखाउन सरकारलाई चेतावनी दिनुभएको छ। एक महिलाको उजुरीको आधारमा प्रहरीको साइबर ब्युरोमा बयान दिए लगत्तै बुधबार उहाँले पत्रकार सम्मेलन मार्फत आफूलाई समातेर देखाउन सरकारलाई चुनौती दिनुभएको हो। नेता बस्नेतले आफूहरूले अब डिजिटल फोर्स गठन गरेर जेनजी आन्दोलनको नाममा भएको आगजनी, लुटपाट र हत्याको खोजीका लागि सरकारसँग प्रहरीमा जाहेरी दिने जानकारी दिनुभयो।
मलाई समातेर देखाउनुहोस्, लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार म यसमा चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू।
नेता बस्नेतले सरकारले आगामी फागुन 21 गते घोषणा गरिएको निर्वाचनमाथि पनि आशंका उत्पन्न भएको जिकिर गर्नुभयो। जेनजी आन्दोलनमा ठूलो भौतिक क्षति बेहोरेको चौधरी समूहले आन्दोलनका प्रत्येक शहीद परिवारका लागि एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। चौधरी समूहका प्रबन्ध निर्देशक निर्वाण चौधरीले सामाजिक सञ्जाल मार्फत रोजगारी दिने कुरा आफूहरूको बाचा मात्रै नभएर गहिरो कर्तव्य र श्रद्धा भएको बताउनु भएको छ। प्रबन्ध निर्देशक निर्वाण आन्दोलनका शहीदप्रति एक परिवारलाई गहिरो संवेदनाका साथ उच्च सम्मान व्यक्त गरेको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा आफ्नो निजी निवास कार्यालय, सोरुम र कारखानामा भएको ठूलो क्षति र विध्वंसले आफूलाई गहिरो पीडा दिएको उल्लेख गर्दै उहाँले पीडादायी घडीमा पनि हामी दृढ आत्मविश्वासका साथ पुनर्निर्माणको यात्रामा अघि बढेको बताउनु भएको छ। प्रबन्ध निर्देशक निर्वाणले सँगै उभिने, सँगै पुनर्निर्माण गर्ने आशा र समानुभूति र सम्मान सहित देशको सुन्दर भविष्य र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कोशी प्रदेश सरकारले हालैको बाढी पहिरोबाट क्षतिग्रस्त सबै घर पुनर्निर्माण गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बुधबार बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले क्षतिग्रस्त सबै घर पुनर्निर्माण गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले सबैभन्दा बढी क्षति भएको इलाम, झापा, मोरङका घरहरू तत्कालै बनाउन सुरु गर्ने जनाएको छ। क्षतिग्रस्त घरहरूको पुनर्निर्माण विवरण संकलन र पुनर्निर्माण सँगसँगै अघि बढाउने सरकारको भनाइरहेको छ। प्रदेश मन्त्री परिषदको बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त घोषणा गर्न संघीय सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। पछिल्लो भारी वर्षापछि काठमाडौँको कालीमाटी तरकारी बजारमा हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ। अविरल वर्षाको कारण बाढी र पहिरोका कारण छिमेकी जिल्लाको सडक सञ्जाल अवरुद्ध हुँदा तरकारी भित्रिन नपाएको व्यवसायीहरूको भनाइ छ। अहिले कालीमाटी तरकारी बजारमा अरू बेला 200 रुपैयाँ प्रति किलोमा उपलब्ध हुने तरकारीको मूल्य 600 रुपैयाँसम्म पुगेको छ। तरकारी व्यापारी रामकृष्ण दुवाडका अनुसार दशैं अघि दैनिक 3-4 हजार केजी तरकारी तथा सागसब्जी कालीमाटी बजारमा भित्रिने भए पनि दशैंको समयमा यो परिणाम घटेर 2-3 क्विन्टलमा झरेको थियो, जसले स्थानीय बासिन्दाहरूलाई समेत पर्याप्त रूपमा तरकारी उपलब्ध गर्न समस्या भएको उहाँको भनाइ छ।
अहिले अवस्था के छ भने यो जति न यो दसैँको टाइममा पर्यो, ठ्याक्क दसैँको टाइममा अगाडि जुन चिज चाहिँ नि अब 150 रुपियाँ 100 रुपियाँ किलोको थियो, जब यो दसैँ पछाडि पानी आउँदाखेरि सबै मान्छे घरमा पनि पर्यो, गाउँबाट पनि ल्याउनु भएन। यहाँ किलोको चाहिँ नि परि चाहिँ नि 200 चाहिँ चिजलाई 600सम्म पुगेछ। अर्थात् धनियाँ किलोको चाहिँ 150 पनि 200 रुपियाँ थियो पहिला, दसैँ पछि चाहिँ 800 रुपियाँ तिर्यो। यसरी हुन्छ यो हरेक चिजहरू। पालक किलोको साग सब्जीले धेरै धोका दियो, साग भयो अनि परवर भयो, भिन्डी भयो, हरेक चिजको भाउ चाहिँ डबल पनि बढी लाग्यो।
सडक सञ्जाल खुलेसँगै तरकारी आपूर्ति सहज हुने तरकारी व्यवसायीहरूको विश्वास छ। नेकपा एमाले निकट अनेरा सबिले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालीका संस्थापक सुदन गुरुङ विरुद्ध देशभरि जाहेरी दिने भएको छ। जेनजी आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएकाले मेयर बालेन्द्र र सुदन विरुद्ध जाहेरी दिने अनेरा सोबीले जनाएको छ। अनेरा सोबियुका महासचिव दीपक धामीले सार्वजनिक सम्पत्ति अड्डा, अदालत, प्रहरी चौकीमा तोडफोड र आगजनी भएकोमा देशभरका जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुधन गुरुङ विरुद्ध अर्को जाहेरी पनि परेको छ। युवराज सफलले मेयर बालेन्द्र र सुदन विरुद्ध बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिनुभएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जाहेरी आएको पुष्टि गर्नुभएको छ। मेयर बालेन्द्र र सुधन विरुद्ध मंगलबार पनि एउटा जाहेरी परेको थियो। मंगलबार अनेरा सोबिउका पूर्व अध्यक्ष समिक बडालले जाहेरी दिनुभएको थियो, तर अहिलेसम्म यी दुवै जाहेरी दर्ता गरिएको छैन। काठमाडौँका मेयर बालेन्द्र जेन्जी आन्दोलनका क्रममा सिंहदरबार जल्दा समेत आगो निभाउन दमकल नपठाएको र सुधनले आगजनी गरेको भन्दै जाहेरी पर्न थालेको छ। नागरिक अगुवाहरूले प्रमुख दलका शीर्ष नेतृत्वलाई क्षमा याचना सहित स्वैच्छिक अवकाश लिन सुझाव दिएको छ। 30 जना नागरिक अगुवाले बुधबार संयुक्त अपील जारी गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूलाई अवकाश दिन सुझाव दिनुभएको छ। नागरिक अगुवाहरूले विघटित र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्वको हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचना सहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने बताउनु भएको छ। उहाँले कुनै दल विशेषको औचित्य र भविष्यका लागि मात्रै नभई लोकतन्त्र र दलीय प्रणालीको भविष्य, दल तथा दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वैच्छिक अवकाश अपरिहार्य भएको वास्तविकता पनि स्पष्ट गर्नुभएको छ। नागरिक अगुवाहरूले निर्धारित मिति नै चुनाव सुनिश्चित गर्न पनि आग्रह गर्नुभएको छ। नागरिक अगुवाहरू अर्चना थापा, कसम विश्वकर्मा, कृष्ण खनाल, केदार भक्त माथेमा, खकेन्द्र संग्रौला, चरण प्रसाद चापागाई र चन्द्रकिशोर तारानाथ दाहाल, मुमारक खनाल, लोकराज बराल सहित 30 जनाले संयुक्त अपील जारी गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेन्जी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यदेश निर्धारित समयमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय समाचार समितिको केन्द्रीय कार्यालयको अवलोकनका क्रममा मन्त्री खरेलले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह गर्नुभयो। जेन्जी आन्दोलनको जगमा तथा सबै राजनीतिक दल र जनताको चाहनामा वर्तमान सरकार बनेको दावी गर्दै उहाँले सबै दल र जनताको चाहना निर्वाचन रहेको बताउनुभयो।
हामीले यो सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो र यो सरकारलाई जनसमर्थन प्राप्त छ, जनआन्दोलनबाट स्थापित सरकार हो र यो सरकारलाई देशभरका राजनीतिक दलहरूको समेत सहमति र समर्थनमा बनेको सरकार हो र त्यस कारणले यो सरकारका तीनवटा चाहिँ महत्त्वपूर्ण म्यान्डेटहरू यो सरकारले प्राप्त गरेको छ। पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउने हो।
निर्वाचन गर्ने सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै उहाँले निर्वाचनको वातावरण निर्माण गर्ने संचार जगतबाट सहयोग प्राप्त हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सरकारसँग निर्वाचनका साथै सुशासन, भ्रष्टाचारको अन्त्य, जेन्जी आन्दोलनका क्रममा भएको जनधनको क्षतिमाथिको छानबिन र कारवाही एवं प्राकृतिक विपदपछिको राहत र पुनर्स्थापना पनि म्यान्डेट रहेको उल्लेख गर्नुभयो। एमाले निकट अनेरास्वविका महासचिव दीपक धामीले समाजलाई अराजकताबाट मुक्त गर्नका लागि आफूहरू सडकमा आउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दिएको बारे बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले आमुक व्यक्तिले सरकारलाई निर्देशन दिन थालेपछि आफूहरू सडकमा आउन बाध्य भएको दावी गर्नुभएको छ। उहाँले आफूहरू अराजकतालाई मुक्त गर्न सडकमा आएको र समाज र देशको लागि समेत तयार भएको बताउनु भएको छ। उहाँले भदौ 23 र 24 गतेको घटनाको दोषीलाई कारवाही गर्न माग समेत गर्नुभयो।
साइबर अपराधको कसुरमा बयान दिन प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा उपस्थित हुनुभएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 1.5 घण्टासम्म लिखित बयान दिनुभएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानका लागि बोलाएको थियो। सोही अनुसार उनी बुधबार बिहान ब्युरोको कार्यालयमा हाजिर भएर लिखित बयान दिएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले बताउनुभयो। सरकारी वकिल कार्यालयले नै पठाएको प्रश्नको बस्नेतले लिखित जवाब दिएको ब्युरो स्रोतले जनाएको छ। बस्नेतले सरकारी वकिल कार्यालयले तयार गरेका प्रश्नमा उनले इन्कारी बयान दिनुभएको छ। सुदूरपश्चिमको एक मात्रै रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालमा बिरामीको चापका कारण सेवा प्रवाहमा समस्या भइरहेको छ। 50 शैया मात्र स्वीकृति पाएको सेती प्रादेशिक अस्पतालले हाल 300 शैयालाई सञ्चालन गर्दै आएको छ। त्यस्तै 30 बेडको आकस्मिक कक्षमा सधैँ बिरामीको अत्याधिक चाप हुँदा एउटै बेडमा 3 जना बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था कायमै छ।
सुदूरपश्चिमको एकमात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालमा बिरामीको अत्याधिक चापका कारण सेवा प्रवाहमा निकै समस्या रहने गरेको छ। सेती प्रादेशिक अस्पतालले अहिलेसम्म 50 बेडको मात्रै स्वीकृति पाएको छ। तर बिरामीको अत्याधिक चापका कारण हाल विभिन्न स्रोतबाट 300 बेड सञ्चालनमा छन्। तर अस्पतालमा बिरामीहरूले छिटो छरितो उपचार सेवा पाउन नसकेको जहिले पनि गुनासो गर्दै आएका छन्। सबैभन्दा समस्या आकस्मिक कक्षमा रहेको छ। हाल 30 बेड सञ्चालनमा रहे पनि बिरामीको निकै चापका कारण एउटै बेडमा 3 जनासम्म बिरामी राखेर उपचार गराउनु पर्ने बाध्यता छ। मंगलबार साँझ सेती प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा बिरामी तथा कुरुवाको निकै भिड रहेको थियो। आकस्मिक कक्षका बेडमा कुनैमा 2 र कुनैमा 3 जनासम्म बिरामी राखिएका थिए। बिरामीले छिटो उपचार पाउन नसकेको गुनासो गरिरहेका थिए। बिरामीलाई उपचार गराउन आएका सन्तोष सुनारले डाक्टरले व्यवस्था गरेको गुनासो गर्नुभयो। उहाँले बेड अभावका कारण एउटै बेडमा 3 जना बिरामीसम्म राख्नु परेको पीडा सुनाउनुभयो।
भर्खरै एकजना बिरामी लिएर आएको भतिजीलाई। अब यहाँ चाहिँ सिस्टम न डक्टरको युनिफर्म छ, डक्टर चिनेको पनि छैन होइन। एकजना बिरामी, एकजना एउटै बेडमा 3-4 जना बिरामी राखेका छन्। बिरामी ल्यायो भने रेस्पोन्स कुनै पनि छैन क्या। त्यहीँ बेड राखेको छ बिरामी, न डक्टर आउँछ न यहाँ अरू स्टाफ सेक्युरिटी आउँछ, केही त्यस्तो म्यानेजमेन्ट सिस्टमै छैन क्या यहाँ। त्यही हो प्रब्लम। अनि डक्टरहरूको रेस्पोन्स पनि एकदम कम छ क्या। बिरामी आयो भने डक्टर आउनु पर्यो, त्यहाँ आउँदै आउँदैन, आफैले काउन्टरमा भन्न जानुपर्ने सिचुएसन छ। डक्टर हो कि त्यो अरू मान्छे हो कि चिनेकै छैन क्या, न युनिफर्म छ, आला नि भर्खरै लगायो, आइडी कार्ड छ, केही पनि छैन।
डडेलधुराको अजयमेरु गाउँपालिकाबाट आमाको उपचार गराउन आउनुभएका उमाकान्त भट्टले बेडको अभावमा समस्या भएको सुनाउनुभयो। मुटु रोगबाट पीडित आमालाई उपचार गराउन आफूले निकै शास्ति भोग्नु परेको उहाँको भनाइ छ।
कहाँ सुविधा पाएँ? त्यहाँ आमालाई लिएर आया हौँ, मुटु रोग विशेषज्ञ डाक्टरै पाएछन्, मुटुको समस्या लिएर आयो हौँ। अहिले भर्खर भन्न गया, त्यहाँ दुईजना बेड राखेको छ, बेडै पाएका छैन। भन्न गर्नुभएको छ, बेड दिन लागेको छैनन्।
एउटा बेडमा दुईजना मरिज
बेड भन्न गर्छु भने चाहिँ अब बेडै पाएको छैन, बेडै छैन भन्छन्। अब कहाँ राख्ने? समस्या नै छ हुनु। अब के गर्ने, के न के गर्ने हो, हाम्रो आज के हुन्छ र? त्यहाँ राखेका छौँ, त्यहाँ दबाई लगाउँछु भन्छन्, त्यस्तै छ।
डोटीको जोराइल गाउँपालिकाबाट उपचार गराउन आउनुभएका बलवीर खड्काले पनि बेडको अभावका कारण शास्ति भोगेको बताउनुभयो।
अनि एउटा बेडमा दुईजना चाहिँ अब पेसेन्ट बिरामी राखिया छ। अब कुरुवाको लागि बस्नलाई ठाउँ पनि छैन। अनि साह्रै चाहिँ नि डक्टरको अतोपतो पनि छैन, डक्टरलाई चिन्न पनि धौधौ भइरहेछ। अब खासै चाहिँ सन्तोषजनक चाहिँ छैन।
आकस्मिक कक्षको दुरावस्थाको बारेमा सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर समीर खानले बेडको कमी भए पनि बिरामी फिर्ता गर्न नसकिने बताउनुभयो। उहाँले सबै बिरामीको उपचार गर्नै पर्ने भएकाले एउटै बेडमा 3 जनासम्म बिरामी राख्नुपर्ने बाध्यता रहेको बताउनुभयो।
क्षमताभन्दा बढी कुरालाई अब त त्यसलाई पनि हामी सकेसम्म चाहिँ न्यून गर्न लागिरहेछौँ र हामीले चाहिँ पुरै कोसिसमा छौँ कि सकेसम्म चाँडो चाहिँ यतातिरको भवन चाहिँ यदि सुचारू भयो भने यो जुन भिडभाड छ यो सबै छ त्यसलाई अलिकति न्यून गर्न सकिन्थ्यो कि भन्ने हिसाबले के गर्ने होइन, तपाईँ हेर्नुहोस् न, 10वटा बेड
30
स्वीकृत कति हो खास हाम्रो?
स्वीकृत अस्पतालमा पुरा बेड 50वटाको छ, 30वटा बेड त हामीले इमर्जेन्सीमा राखेको छौँ, 350वटा बेड चलाइरहेछौँ।
50वटा हो।
दैनिक इमर्जेन्सीमा 200, 250, 150, त्यो पनि अति सिकिस्त बिरामी।
अति
अति इमर्जेन्सीमा आउने भनेको अति सिकिस्त बिरामी आउने हो। र त्यो बिरामीलाई अब इमर्जेन्सीमा आएको बिरामी कमसेकम हामीले आधा एक घन्टा त राख्नै पर्ने हुन्छ, अब्जर्भ गर्नै पर्ने हुन्छ, ट्रिटमेन्ट गरिदिने साधारणभन्दा साधारण बिरामीलाई पनि। बाँकी बिरामीको कन्डिसन हेरिराख्नु भएको छ हजुरहरूले। एउटा बेडमा 3-3 4-4 जना राखेर हामीले उपचार गरिरहेको छौँ।
सङ्घीयता लागू भएपछि प्रादेशिक अस्पतालमा स्तरोन्नति भएको सेती प्रादेशिक अस्पतालमा अहिले पनि बिरामीले शास्ति भोग्नुपर्ने अवस्था विद्यमान नै छ। अस्पताल प्रशासनले दैनिक ठूलो संख्यामा बिरामी आउने गरेको र भवन अभावका कारण समस्या हुने गरेको पटक पटक दोहोर्याइरहेको छ। प्रदेश सरकार र मन्त्रीहरूले पटक पटक सेती प्रादेशिक अस्पतालको अवस्था सुधार्ने प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ। तर सेती प्रादेशिक अस्पतालमा छिटो छरितो र प्रभावकारी उपचार सेवा अझै सपना झैँ बनेको छ। न्युज नेपाल टेलिभिजनका लागि राजन जयगढी, धनगढी।
ओमानमा आजदेखि सुरु हुने आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक सिजनल फाइनलको आफ्नो पहिलो खेलमा नेपालले कुवेतसँग खेल्दैछ। ओमानको अल अमेर तक स्थित ओमान क्रिकेट एकेडेमी तर्फ एकमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। टी20 क्रिकेटमा हालसम्म नेपाल र कुवेत 3 पटक भेट भएका छन्, जहाँ नेपालले 2 खेल जित्दा कुवेतले 1 खेल जितेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। मौसम प्रणाली छिटो पूर्वी क्षेत्र सरेकाले पूर्वानुमान 4 घण्टा फरक देखिएको मौसमविदहरूको धारणा। वर्षा गराउने प्रणाली डीप डिप्रेसनमा भएकाले भारी वर्षा भनिएका स्थानमा अति भारी वर्षा भएको भनाई। संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतको ढोका ढकढक्याउने एमाले नेता महेश बस्नेतको घोषणा। भ्रष्टाचार विरुद्धको जेनजी पुस्ताको आन्दोलनमा आफूको पूर्ण साथ रहने दृढता। चौधरी समूहद्वारा जेनजी आन्दोलनका प्रत्येक शहीद परिवारका सदस्यलाई रोजगारी दिने घोषणा। सँगै उभिने, सँगै पुनर्निर्माण गर्ने र आशा, सहानुभूति तथा सम्मान सहित देशको उच्च मनोबल भविष्य निर्माण गर्ने प्रतिबद्धता। र बाढी र पहिरोमा क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गरिने कोशी प्रदेश सरकारको घोषणा। इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त घोषणा गर्न संघीय सरकारलाई सिफारिस गर्ने निर्णय। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।